माइनस 4 फेरि कमन आयो अनि एक्स माइनस 4 यहाँ पनि आयो। यो दुवैलाई अब गर्ने हो भने एक्स माइनस 4 को स्क्वायर गरेर यसरी हामी लेख्न सक्छौँ, ठिक छ। ल अब योभन्दा अगाडि बढ्ने हो भने 6 नम्बरसम्म भइसक्यो। अब ज नम्बरको क्वेसन हेर्नुहोस्, तपाईँहरू आफै पहिला प्र्याक्टिस गर्नुहोला। अब छिटो छिटो गरौँ। यहाँ ज नम्बरको क्वेसनमा के दिएको छ, A square minus 18a plus 81। Same अगाडिकै जस्तो क्वेसन छ, हामीले सेम प्रोसेसमा गर्छौँ, ठिक छ। ल त अब हामीले यहाँ गर्न सक्छौँ, यहाँ a square minus 18a plus 81, यो लेख्ने तरिका हो, ठिक छ। तपाईँहरू जसरी लेख्दा पनि हुन्छ। यहाँ ए स्क्वायर माइनस 18 दिएको छ, त्यो हामीले यसलाई अब के गर्ने हो, ए स्क्वायर माइनस दुईवटा आउँछ सोच्नुहोस्, ठिक छ। हामीले यो गुणन गरेर कति आउनु पर्यो, 18। यो दुवैलाई मल्टिप्लाई गर्नु भने first into last, middle term splitting पनि भन्छ, मतलब दुईवटा टर्मलाई स्प्लिट गर्छौँ हामीले, बाँडेर सेपरेट गर्छौँ। अब यसलाई हामीले मल्टिप्लाई गर्यो भने 81 आउँछ, त गुणन गरेर 81 आउनु परोस् र जोडेर घटाएर 18 आउनु परोस्, त्यस्तो कुनै आउँछ। त्यहाँ गुणन गरेर के आओस्, 81 आओस्, त गुणन गरेर 81 कुनमा आउँछ, 9 प्लस 9 गर्यो भने 81 आइहाल्छ, अनि 9 प्लस 9 18 पनि भइहाल्छ, ठिक छ। यसरी हामी गर्न सक्छौँ। अब योभन्दा अगाडि बढ्ने हो भने a square minus 9a minus 9a plus 81, अनि त्यसपछि ए कमन आयो भने ए माइनस 9, अनि यहाँ दुवैबाट के कमन आउँछ, हामीले सेम मिलाउनु छ, यहाँबाट प्लस कमन त लिँदा आउँदैन, यहाँ पनि माइनस आउनु पर्यो नि, त यसको लागि माइनस ल्याउनलाई यहाँ माइनस कमन लिइहाल्यो, यहाँको माइनस गइहाल्यो भने माइनस 9 गइहाल्यो भने ए बाँकी रहन्छ, अनि यहाँको माइनस गयो भने माइनस दुईवटा हुन्छ त पनि प्लस हुन्छ हो, त यहाँ के हुन्छ माइनस 9 आइहाल्छ। अब यो दुवैलाई हामीले गर्ने हो भने ए माइनस 9 अनि ए माइनस 9 यो गरेर ए माइनस 9 को स्क्वायर गरेर हामी यसलाई बनाउन सक्छौँ, ठिक छ। हामीले ज नम्बरसम्म गरिसक्यौँ, अब हामी अगाडि बढौँ ज नम्बरमा। ल अब ज नम्बरसम्म भइसकेको थियो। अब झ नम्बरको क्वेसनहरू, झ नम्बरमा के भनेछ, p square minus 26p plus 169, ठिक छ। ल अब सोल्युसन गर्ने हो, यहाँ हामीले के गर्ने हो, समाधान, यहाँ समाधान लेख्न सकिन्छ। यहाँ p square minus 26 plus 169 छ, मल्टिप्लाई गरेर 169 आउनु पर्छ। यहाँ के हुन्छ, 13 इन्टु 13 गरेर तपाईँहरू 169 गर्न सक्नुहुन्छ र 13 प्लस 13 गरेर यहाँ के आउँछ, 26 आउँछ। घटाएर पनि पुगाउन सक्नुहुन्छ, यहाँ जोडेर मात्र पुगिरहेको छ, त जोडेर यदि नपुगाउनु, यहाँ के भयो, पी स्क्वायर माइनस यसलाई हामीले 13 प्लस के लेख्ने हो, 13 अनि पी प्लस 169। त अब पी स्क्वायर दिएको छ, पी स्क्वायर अब दिएको छ, त्यसलाई हामीले के गर्ने हो, 13 पी यो भित्र गएर के हुन्छ, माइनस बनायो, ठिक छ। फेरि यसमा गयो भने यो पनि माइनस बनाउँछ, प्लस माइनस के भयो, माइनस, अनि 13 पी अनि यो प्लस जस्ताको त्यस्तै छ, ठिक छ। ल अब यो दुवैबाट हामीले कमन लिने हो, यो दुवैबाट कमन लिन्छ भने पी आउँछ, यो दुवैबाट कमन लियो भने पी आउँछ, अनि यहाँ पी बाँकी रहन्छ, यसमा पी बाँकी रहन्छ, यहाँ माइनस 13 भयो। अनि यसमा अब दुवैबाट कमन लियो भने माइनस के आउँछ, 13 आउँछ। त्यसपछि हामीले के गर्ने हो, पी यो दुवैबाट प्लस माइनस कमन लियो भने के हुन्छ, माइनस हुन्छ, अनि यहाँ के आउँछ, 13 आउँछ, ठिक छ। ल अब फेरि यो दुवैबाट हामीले कमन लियो भने के हुन्छ, पी माइनस 13 अनि फेरि आउँछ पी माइनस 13, ठिक छ। यसपछि हामीले गर्यौँ भने पी माइनस 13 को स्क्वायर यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल यो झ नम्बरको क्वेसन भइहाल्यो। तपाईँहरू सेम प्रोसेस छ अगाडिकै जति, अब धेरै यसमा यति क्वेसन छ कि तपाईँहरू प्र्याक्टिस गर्दै गयो भने सबै आइ नै हाल्छ। अब ज्ञान नम्बरको क्वेसन हेर्नुहोस्, यो नबुझ्नु होला कि यो 8 क्लासको लागि मात्र छ, 9 क्लासमा पनि सेम क्वेसन छ, तर त्यसमा अलिक मिक्स गरिदिएको त्यति मात्र बुझ्नु होला। र 10 क्लासमा पनि यो सब काम लाग्छ। त्यसैले अहिले तपाईँहरूको बेस राम्रो हुन्छ भने अलिक टाइम दिएर बुझ्नुभयो भने अगाडिको लागि पनि राम्रो हुन्छ, ठिक छ। ल अब यहाँ नम्बरमा हामीले गयो भने 9a को स्क्वायर माइनस 13a plus 25, यसरी माइनस 26p plus 169, ठिक छ। ल, अब सोल्युसन गर्ने हो। यहाँ हामीले के गर्ने हो? समाधान। यहाँ समाधान लेख्न सक्नुहुन्छ। यहाँ p square minus 26 plus 169 छ, मल्टिप्लाई गरेर 169 आउनु पर्छ। यहाँ के हुन्छ? 13 इन्टु 13 गरेर तपाईँहरू 169 गर्न सक्नुहुन्छ र 13 प्लस 13 गरेर यहाँ के आउँछ? 26 आउँछ। घटाएर पनि पुगाउन सक्नुहुन्छ, यहाँ जोडेर मात्र पुगिरहेको छ, त जोडेर हेरेर पुगाउनु। यहाँ के भयो? पी स्क्वायर माइनस यसलाई हामीले 13 प्लस के लेख्ने हो? 13 अनि पी प्लस 169। त अब पी स्क्वायर दिएको छ, पी स्क्वायर अब दिएको छ, त्यसलाई हामीले के गर्ने हो? 13 पी यो भित्र गएर के हुन्छ? माइनस बनायो, ठिक छ। फेरि यसमा गयो भने यो पनि माइनस बनाउँछ, प्लस माइनस के भयो? माइनस, अनि 13 पी अनि यो प्लस जस्ताको त्यस्तै छ, ठिक छ। ल, अब यो दुवैबाट हामीले कमन लिने हो, यो दुवैबाट कमन लिन्छ भने पी आउँछ, यो दुवैबाट कमन लियो भने पी आउँछ, अनि यहाँ पी बाँकी रहन्छ, यसमा पी बाँकी रहन्छ, यहाँ माइनस 13 भयो। अनि यसमा अब दुवैबाट कमन लियो भने माइनस के आउँछ? 13 आउँछ। त्यसपछि हामीले के गर्ने हो? पी यो दुवैबाट प्लस माइनस कमन लियो भने के हुन्छ? माइनस हुन्छ, अनि यहाँ के आउँछ? 13 आउँछ, ठिक छ। ल, अब फेरि यो दुवैबाट हामीले कमन लियो भने के हुन्छ? पी माइनस 13 अनि फेरि आउँछ पी माइनस 13, ठिक छ। यसपछि हामीले गर्यौँ भने पी माइनस 13 को स्क्वायर, यसरी हामी गर्न सक्छौँ, ठिक छ। ल, यो 6 नम्बरको क्वेसन भइहाल्यो। तपाईँहरू सेम प्रोसेस छ अगाडिकै जति, अब धेरै यसमा यति क्वेसन छ कि तपाईँहरू प्र्याक्टिस गर्दै गयो भने सबै आइ नै हाल्छ। अब ज्ञान नम्बरको क्वेसन हेर्नुहोस्। यो नबुझ्नु होला कि यो 8 क्लासको लागि मात्र छ, 9 क्लासमा पनि सेम क्वेसन छ, तर त्यसमा अलिक मिक्स गरिदिएको छ, त्यति मात्र बुझ्नु होला। र 10 क्लासमा पनि यो सब काम लाग्छ। त्यसैले अहिले तपाईँहरूको यो बेस राम्रो हुन्छ भने अलिक टाइम दिएर बुझ्नुभयो भने अगाडिको लागि पनि राम्रो हुन्छ, ठिक छ। ल, अब यहाँ नम्बरमा हामीले गयो भने 9a को स्क्वायर माइनस 13a plus 25 यसरी दिएछ। त 9ले हामीले 25मा मल्टिप्लाई गर्नु छ, 9 इन्टु 25 गऱ्यो भने 5 आयो, अनि यहाँ 4 आयो, 9 2 18, 22, 225, ठिक छ। गुणन गरेर कति आउनु पर्यो? गुणन गरेर हाम्रो आउनु पर्यो यहाँ गुणन गरेर। ल, अब हाम्रो गुणन गरेर कति आउनु पर्यो? 225। अनि जोडेर घटाएर कति आउनु पर्यो? 30 आउनु पर्छ। हामीले 15 इन्टु 15 गऱ्यो भने के आउँछ? 15 इन्टु 15 गऱ्यो भने 225 आउँछ। त्यसपछि अब 15 प्लस 15 गऱ्यो भने के आउँछ? 30 आउँछ, ठिक छ। यसरी हामी गर्न सक्छौँ। त 15 हामीले यसलाई 15 को टर्ममा तोड्दा तपाईँ यो पुरैलाई मल्टिप्लाई गरेँ मैले, मात्र लास्टको नलिनु, यो दुवैलाई मल्टिप्लाई गर्यो भने यति आउँछ। त अब हामीले यो अनुसार जाने, दुवैलाई जति आउँछ गुणन गरेर त्यति पुगाउनु पर्यो, अनि बिचको जे छ त्यो जोडेर घटाएर पुगाउनु पर्यो। यहाँ माइनस छ, यहाँ हामीले 30लाई 15 प्लस 15 लेख्न सक्छौँ, अनि ए साइडमा छँदैछ, अनि यहाँ 25 छ। त्यसपछि हामी अब अगाडि बढ्यौँ भने यहाँ के छ? 9a को स्क्वायर माइनस, अब यो यहाँ गएर मल्टिप्लाई भयो भने प्लस माइनस माइनस भयो, अनि 15 ए, त्यसपछि फेरि प्लस माइनस के भयो? माइनस भयो, अनि 15 ए, त्यसपछि 25, ठिक छ। ल, अब योभन्दा अगाडि बढ्यो भने के हुन्छ? यहाँ दुवैबाट के कमन आउँछ? यो दुवैबाट 3 कमन आउँछ, यो कमन आउँछ, यहाँ 3 ए बाँकी रहिहाल्यो, अनि यसमा के बाँकी रहिहाल्छ? 5 बाँकी रहिहाल्छ, ठिक छ। ल, अब यो दुवैबाट म के कमन लिन सक्छु? माइनस पनि कमन लिनुपर्छ, किनकि यहाँ माइनस गर्नु पर्यो, यहाँ माइनस छ नि, हामीलाई फेरि मिलाउनु पनि छ, यो सेम मिलाउनु छ भने हामीले यहाँ के गर्ने? माइनस कमन। ल, अब यहाँ के दिएको छ? माइनस हामीले कति कमन लिने? 5 लिने, दुवैबाट 5 आउँछ। तपाईँहरू फ्याक्टर गरेर पनि हेर्न सक्नुहुनेछ। यहाँ 5 आउँछ, यहाँ के आउने हो? 3a अनि माइनस, यहाँबाट माइनस निकालिहाल्यो भने माइनस बाँकी हुन्छ नि, माइनस 5। यो दुवै फेरि मिलिहाल्यो, दुईचोटि कमन लिने यसमा, त 3a minus 5, अनि त्यसपछि अगाडि बढ्ने हो भने 3a minus 5, अनि यो दुवैलाई गऱ्यो भने 3a minus 5 को स्क्वायर, यसरी हामी गर्न सक्छौँ। ल, यो यहाँ नम्बरसम्म भइसक्यो। अब योभन्दा अगाडि बढौँ हामी। 6 नम्बरको हामीले गरेको थियो, त्यसपछि यहाँ नम्बरसम्म गरियो, अनि योभन्दा अगाडि अब कति नम्बर? 25। तपाईँहरू अब स्पिडमा गर्नु पर्यो, तपाईँहरू भिडियो रोकेर पहिला आफै प्र्याक्टिस गर्नु होला, त्यसपछि आफ्नो मिलाउँदा अलि त्यसबाट आफूले कति सिकेछ त्यो पनि थाहा भइहाल्छ। ल, अब हामी अगाडि बढौँ। अगाडि बढ्नुभन्दा पहिला हामीले पछाडिमा जे जे कुरा छ सबै माइन्डमा बसाउनु होला। अब मैले कति नम्बरसम्म गरिसकेँ, यहाँ नम्बरसम्म भइसकेको थियो। अब यहाँ ट नम्बरमा जाउँ। ट नम्बरमा के दिएको छ? 25 वाइको स्क्वायर माइनस 16 y plus 36। अनि ठ नम्बरमा के दिएको छ? 49 आरको स्क्वायर माइनस 17 एक्स अनि 17 एक्स, एक्स छैन आर छ, सेभेन हुनुपर्छ, नत्र फेरि मिल्दैन। यहाँ के हुन्छ? प्लस 25, ठिक छ। ल, अब यहाँ फेरि हामी गरौँ, समाधान गरौँ। यहाँ दिएको छ 25 y square minus 16 y plus 36। अनि त्यसपछि यहाँ दुवैलाई हामीले मल्टिप्लाई गर्छौँ भने के आउँछ? 25 into 36, 6 5 0, 18, 21, 5 3 15को 5, 1, 2 2 6, 1 7, 0 0 6, 9, 965, 916 भयो भने अब हामीलाई जोडेर 50 6 2 12 अनि 3 15, अनि त्यसपछि 5 3 15को 5 1, अनि 2 2 6 1 7, 0को 0, 5 5 10को 0, 2 1 1 9। अब आइहाल्यो, ठिक छ। यहाँ त्यसैले म भनिरहेको थिएँ केही रङ हुन्छ भनेर, त्यो तपाईँहरू रङ हुन्छ भने फेरि रिपिट गर्नु होला, त्यसमा गिभअप गर्ने होइन। यहाँ के छ? 25 चाहिँ मलाई 900 पुगाउनु छ। तपाईँहरू अगाडि पनि हेर्नुभयो होला कि 900 हामीले के गर्छौँ, 30 प्लस 30 गर्छौँ भने 60 आइहाल्छ। अनि 13 इन्टु 13 गर्यो भने के आइहाल्छ? 900 आइहाल्छ। यसरी हामी गर्न सक्छौँ। त यहाँ के छ? 25 वाइको स्क्वायर हामीले यसलाई 13 प्लस 13को रूपमा तोड्न सक्छौँ अनि यहाँ 36 गर्यो, ठिक छ। ल, अब यो 25 वाइको स्क्वायर दिएको छ अनि प्लस माइनस के भयो? प्लस माइनस माइनस 30 y, 30 y, फेरि प्लस माइनस के भयो? माइनस, यहाँ पनि के आउँछ? 30 वाई अनि यो 36 जस्ताको त्यस्तै छ। ल, अब यो दुवैबाट के कमन आउन सक्छ? 5 कमन आउन सक्छ। यहाँ वाई आयो कमन। कमन कसरी निकाल्ने त्यो अगाडि बुझाएछ, त्यो तपाईँहरू साइडमा त्यो खण्डीकरण गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ के छ? 5 मैले लिइहालेँ भने यहाँ 5 बाँकी रहन्छ, 5 5 25 अनि वाई 25 वाई स्क्वायर, अनि यहाँ 5 आइहाल्यो भने 6, अनि के बाँकी रहिहाल्छ? वाई पनि गइहाल्यो, यो भइहाल्यो, ठिक छ। अब यो दुवैबाट म के कमन लिन सक्छु? 6 5 जा 30, 6 6 जा 30, त्यसबाट हामीले 5 कमन लिन सक्छौँ। साइन कुन कमन लिने? त साइन हामीले माइनस कमन लिन्छ, तब नि यहाँ माइनस हुन्छ, यहाँको माइनस गइहाल्छ किनकि यहाँ माइनस छैन हो, यहाँबाट माइनस कमन लिन सक्छौँ, ठिक छ। ल, त यहाँ 5 कमन लिइहाल्यो भने यहाँ के बाँकी रहिहाल्छ? यहाँ 5 कमन लियो भने 5 कमन कहाँ आउँछ? 6 कमन आउँछ। यहाँ 6 कमन लिनु, 6 कमन लियो भने 5 वाई माइनस 6 भनेर आउँछ। त्यसपछि दुवै फेरि सेम भइहाल्यो, सेम आउँछ नि, तपाईँहरू यो बुझिराख्नु होला। यहाँ 6 आयो, यहाँ 5 वाई माइनस 6 आयो, यसरी गर्न सक्छौँ। अनि 5 वाई माइनस 6 को स्क्वायर हामीले यसरी गरेर यसरी हाम्रो एन्सर आइहाल्छ। अब यो तपाईँहरू 70 दिएको छ, यसलाई तपाईँहरू हेर्नुहोला यहाँ कसरी दिएछ भनेर। यहाँ 49 आर को स्क्वायर दिएको छ, यहाँ सोल्युसन 49 आर को स्क्वायर माइनस 70 आर प्लस 25, ठिक छ। यो अलिक क्वेसन बढी डिस्कस गर्ने त्यसैले भिडियो लामो हुन सक्छ, तर तपाईँहरू पुरै भिडियो हेर्नु होला। यहाँ के छ? दुवैमा मल्टिप्लाई मैले गर्यो भने के हुन्छ? 49 इन्टु 25 यसरी गर्यो भने 9 5 45को 5, हातमा 4, 5 चौका 20, 4 चौका 20, 9 18को 8, हातमा 1, 4 दुनी 8, 1 9, यसरी गरेर 5 8 4 12, हातमा 1, 10 2 12, 1225, ठिक छ। 35 इन्टु 35 गर्दा आइहाल्छ। 35, 5 5 जा 25को 5 2, 5 3 जा 15, 1 17, अनि 5 3 जा 15को 5 1 गयो, 3 3 जा 9 1 10, यसरी गऱ्यो भने 5 12को 2 1 2 1 आइहाल्यो, ठिक छ। ल, त हामीले यसलाई के गर्न सक्छौँ अब? यसलाई मल्टिप्लाई गरेर के गर्यो? 49 आरको स्क्वायर दिएछ, यसलाई 35 प्लस 35 अनि साइडमा आर लेख्न सक्छौँ, त्यसपछि 25 गर्छौँ। ल, अब यसरी हामीले दुईवटा टर्ममा फेरि तोडिदियो।
यसरी तोडिदियो भने अब के गर्ने हो, यहाँ 49 आरको स्क्वायर माइनस 35 आर अनि प्लस माइनस के हुन्छ माइनस 35 आर प्लस 25 यसरी गर्न सक्छौँ। अब यो दुवैबाट हामीले के गर्ने हो, कमन लिने हो। यो दुवैबाट के कमन आउँछ, 7 7 जा 49, 7 5 जा 35, त 7 आयो कमन। 7 आयो भने यहाँ के गर्ने, 7 आर अनि यहाँ माइनस यहाँ 5 अनि यहाँ माइनस हामीले फेरि माइनसै कमन लिने, यहाँ माइनस बनाउनु यहाँ माइनस बनाउनु छ नि, यहाँ हामीले 5 कमन लिन सक्छौँ। अनि यहाँ पनि के भइहाल्छ 7 आर माइनस 5। यो दुवै अब मिलिहाल्यो। यो दुवै मिलियो भने के गर्ने, फेरि एकचोटि कमन लिने, यसमा मैले भनेको छु स्टेप याद राख्नु होला। अनि यहाँ 7 आर माइनस 5 भयो। यो दुवैलाई गऱ्यो भने के आइहाल्छ, 7 आर माइनस 5 को होल स्क्वायर। यसरी गरेर हामी यो पनि गर्न सक्छौँ, ठिक छ। यसलाई हामीले यस्तो बनाउनु पर्छ, यसलाई यस्तो बनाउनु पर्छ, त्यो बुझ्नु होला। यो दुवै मेथड आइहाल्यो भने ए प्लस बी को whole square, A square plus 2 B plus B square अनि ए प्लस बी को whole cube, A cube plus B square, B plus 3 A B को स्क्वायर प्लस बी को होल क्युब, यो कसरी आउँछ त्यो सब कुरा म सिकाउनेछु अगाडिको भिडियोमा। र तपाईँहरू पुरै पहिला यो बेसिकदेखि नै अगाडि बढ्नुहोस्, एकैचोटि अगाडि जाँदा तपाईँहरूलाई बुझ्नमा गाह्रो हुन्छ, त्यसैले ध्यान दिनुहोला, ठिक छ। ल अब हामी 6 नम्बरसम्म गरिसक्यौँ। अब अगाडि बढौँ हामी ड नम्बरमा। त्यसपछि केही क्वेसन बाँकी रहिहाल्छ भने तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुनेछ र त्यसपछि त्यस्तो केही प्रब्लम भयो भने हामी लाइभ स्ट्रिममा पनि भेट्ने नै छौँ। अब हामी यहाँ के छ दिएको 6 नम्बरसम्म गर्नु, ठिक छ। ल अब ड नम्बरमा हेरौँ। ड नम्बरमा के दिएको छ, 14 पीको स्क्वायर प्लस 24 P Q plus 36 क्यूको स्क्वायर। अनि ढ नम्बरमा त्यस्तो के दिएको छ, यहाँ दिएको छ 9 ए को स्क्वायर प्लस 42 AB plus 49 बीको स्क्वायर। यस्तै गर्ने हो। त्यसपछि अब हामी यहाँसम्म भइसक्यो। अनि ल अब यो भइसक्यो भने यसलाई हामीले के गर्ने, फर्स्ट इन्टु लास्ट गर्ने, त 36 इन्टु 4 गर्यो भने के हुन्छ, 6 4 जा 24 को 4 2 जान्छ, 4 3 जा 12 1 14 144 आउँछ। त 14 इन्टु 14 गर्यो भने यहाँ 12 इन्टु 12 गर्यो भने के आउँछ, 112 इन्टु 12 गर्यो भने के आउँछ, 144 आइहाल्छ। त्यो बुझ्नु होला तपाईँहरू। त्यो यहाँ के गर्ने हो, हामीले समाधान गर्यो भने यहाँ के हुन्छ, 4 पीको स्क्वायर प्लस 24लाई हामीले के गर्न सक्छौँ, एकचोटि पहिला सारिहालौँ, 24 PQ plus 16 क्यूको स्क्वायर। त्यसमा केही छैन, पी र क्यू दुवैलाई मल्टिप्लाई गर्यो भने पी क्यू आइहाल्छ। ठिक छ, यसलाई दुईचोटि मैले पी क्यू इन्टु पी क्यू गर्यो भने त्यो ब्यालेन्स भइहाल्छ, पी स्क्वायर पी क्यू स्क्वायर, ठिक छ। यो त आफै ब्यालेन्स नै भइहाल्छ यसमा। अनि यो दुवैलाई मलाई पहिला अङ्कले हामीलाई के गर्नु छ, मिलाउनु छ, ठिक छ। अनि यो प्याटर्नमै दिएको छ, त 4 पीको स्क्वायर प्लस यसलाई के गर्ने, 12 पी 12 प्लस 12 तोड्न सक्छौँ हामीले पी क्यूको फर्ममा। अनि यहाँ के आउँछ, अनि यहाँ आउँछ 36 क्यूको स्क्वायर। ल त्यसपछि अब अगाडि बढ्ने हो भने 4 पीको स्क्वायर अनि प्लस 12 PQ plus 12 PQ plus 36 क्यूको स्क्वायर। अनि त्यसपछि अब के आउँछ, 4 यसबाट पी कमन आउन सक्छ, त 4 पी मैले कमन लिएँ भने यहाँ पी बाँकी रहन्छ अनि 4 3 जा 12 क्यू बाँकी रहन्छ। अनि त्यसपछि यो दुवैबाट अब फेरि कमन ल्याउँ, दुवैबाट कमन लियो भने 12 कमन आउँछ अनि क्यू कमन आउँछ। 12 क्यू कमन आयो भने यहाँ के बाँकी रहिहाल्छ, पी बाँकी रहिहाल्छ, पी बाँकी रहिहाल्छ। अनि यहाँ के बाँकी रहन्छ, प्लस 12 3 जा 36, 12 3 अनि यहाँ क्यू एउटा बाँकी रहन्छ, ठिक छ। अब यो गरिसक्यो भने अब के बाँकी रहन्छ, यसरी तपाईँहरू हेर्नुहोला, पी प्लस 3 क्यू अनि यहाँ के बाँकी रहन्छ, 4 पी प्लस 12, यसरी गर्न सक्छौँ। यो दुवै हामीले कमन लियो पहिला, त्यो यति आयो, अनि त्यसपछि जो बाँकी रहिहाल्यो त्यो साइडमा लेख्नु, ठिक छ। ल अब योभन्दा अगाडि बढ्यो भने हामीले 49 दिएको छ अनि यहाँ 9 छ, यहाँ 49 छ अनि त्यसपछि के छ, 9 छ। यसलाई 9 9 जा 81 को 1 भयो, 8 9 चौक 36, 36 अनि 4 44, 36 8 44, 441, 21 र 21लाई मल्टिप्लाई गरेर 2 2 2 2 1 जा 2 2 4 भयो, अनि 2 1 जा 2 2 2 जा 4, यहाँ 1 आउँछ, यहाँ 6 आउँछ, यहाँ 4 आउँछ। 2 1 जा 2 2 1 जा 2, 2 1 जा 2, यहाँ के आयो 4। मतलब अब हामीले यसलाई मल्टिप्लाई गरेर यति पुगाउन सक्छौँ। मल्टिप्लाई गरेर कति आउनु पर्यो? मल्टिप्लाई दुवैलाई हामीले यो मल्टिप्लाई गर्यो भने कति आयो? 441। त जोडेर 42 आउँछ, 21 21लाई अनि मल्टिप्लाई गरेर पनि 441 आइहाल्यो, मतलब पुगिहालेछ, ठिक छ। ल त अब यसलाई हामीले फेरि के गर्न, समाधान गर्न। अनि त्यसपछि अब के गर्ने? 9a को स्क्वायर प्लस 42ab plus 49b को स्क्वायर। अनि त्यसपछि अगाडि बढ्ने हो भने के आउँछ? 9a को square plus 21 plus 21ab plus 49b को स्क्वायर। अनि योभन्दा पनि अगाडि बढ्ने भने के हुन्छ? 9a को square plus 21ab plus 21ab plus 49b को स्क्वायर। अनि योभन्दा अगाडि बढ्ने हो भने के हुन्छ? यहाँ अब हामीले कमन के निकाल्न सक्छौँ? यो दुवैबाट 3 3 3 कमन आउँछ, यसबाट 3 कमन आयो भने यहाँ के हुन्छ? 3a अनि प्लस 7b। अनि यहाँबाट पनि हामीले के कमन निकाल्न सक्छौँ? 7 कमन निकाल्न सक्छौँ। प्लस 7 कमन निकाल्यो भने के आउँछ? प्लस 7 कमन आइहाल्यो भने अब यहाँ प्लस 7b common आउँछ भने यहाँ के हुन्छ? 3a plus 7b। यो दुवै फेरि मिलिहाल्यो, दुवै फेरि मिलिहाल्यो भने के गर्ने? यसलाई एक ठाउँमा राख्ने। 3a plus 7b, 3a plus 7b, 3a plus 7b, 3a plus 7b, 3a plus 7b को होल स्क्वायर। यसरी हाम्रो एन्सर आउन सक्छ, ठिक छ। ल यसरी नै तपाईँहरू गर्नुहोला। ढ नम्बरसम्म भइसक्यो। अब हामी ढ नम्बरसम्म भइसक्यो भने अब अगाडि के छ? चारवटा अझै छ, चारवटा अझै छिटै छिटै गरौँ। त्यसपछि अर्को भिडियोमा तयार गर्छौँ। यहाँ के दिएको छ? भिडियो धेरै लामो भइहाल्यो सायद, के गर्न अब हेर्नु होला। यहाँ के छ? यहाँ अब यो हेरौँ कति नम्बरको भयो। यहाँ x square 16 minus xy plus 4y। अनि त्यसपछि के भनेछ? त नम्बरमा छ, त नम्बरको क्वेसन छ 25a को स्क्वायर माइनस 14ab अनि प्लस 16b को स्क्वायर। यसरी गर्न सक्छौँ। त्यसपछि अब के छ यहाँ सोल्युसन गर्ने हो। अब क्वेसन हामी फर्मुला लगाएर बनाऊँ। यहाँ के छ? एक्स स्क्वायर माइनस 16 दिएको छ माइनस एक्स वाई अनि प्लस यो 4 वाई को स्क्वायर। अनि त्यसपछि यहाँ के दिएको छ? एक्स वाई 4 को होल स्क्वायर माइनस माइनस के हुन्छ? एक्स वाई प्लस 2 वाई को होल स्क्वायर, ठिक छ। त्यो कस्तोमा गइरहेको छ? 2ab, 2ab। हामीले 2ab को फर्ममा लेख्यो भने यहाँ के हुन्छ? यसलाई 2 छ, ए यहाँ के हुन्छ? एक्स वाई 4 अनि बी यहाँ के हुन्छ? 2 वाई, ठिक छ। यो दुवै के भयो? काटेर फेरि ठिक छ। त हामीले यसलाई a square minus 2ab plus b स्क्वायरको फर्ममा पनि लेख्न सक्छौँ। त हामीले यो फर्मुला लगाएर इजी हुन्छ भने फर्मुलै लगाएर बनाउनु, ठिक छ। ल त अब यहाँ हामीले फर्मुला लगायो भने के हुन्छ? A square minus 2 plus b square, a square minus 2a अनि बी, यसलाई ए मान्ने हो, यसलाई बी मान्ने हो। यसरी के भइहाल्यो? यहाँ हामीले ए माइनस बी को होल स्क्वायर भइहाल्यो। त ए यहाँ यो छ अनि माइनस बी को के भयो? होल स्क्वायर भयो, डाइरेक्ट एन्सर आयो, ठिक छ। यो मेथड पनि हामीले अगाडिको क्लासमा सिक्नेछौँ, तर यो तपाईँहरू गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ के दिएको छ? 25 छ। यसलाई हामीले के गर्ने हो? यसलाई पनि फर्मुलामा, यो लास्टमा यदि स्क्वायर बनिरहेछ भने बुझिहाल्ने, यो पनि फर्मुलामा जान्छ। जसरी यसमा पनि स्क्वायर बनिरहेको थियो, यो फर्मुलामा गइरहेको थियो। यो फर्मुला यो मेथडबाट हामीले गर्ने हो भने यसलाई हामीले के गर्ने हो? अब यहाँ सोल्युसन गर्ने हो। हामीले फ्याक्टराइज गर्ने हो भने यहाँ बिना फर्मुला लगाएर बनाउनु छ भने यो तपाईँहरू आफै बनाउनु होला, बन्दैन भने तपाईँहरू कमेन्ट गर्नु होला। त्यसरी तपाईँहरूलाई मैले यो फर्मुलाको माथि छ 25 इन्टु 16 गरियो भने 6 5 जा 32 0 फेरि जान्छ 0, 6 2 जा 12 1 2 12 15, 5 1 5, 2 1 2, यसरी गऱ्यो भने 0 0, अनि यहाँ 4 आउँछ, 400 आउँछ, ठिक छ। ल त हामीले अब यो त इजी नै छ, 25a को स्क्वायर माइनस यसलाई हामीले के गर्ने हो, यसलाई हामीले 20 प्लस 20a प्लस 16b को स्क्वायर गर्यो। अनि त्यसपछि यहाँ के गर्ने हो, 25a को स्क्वायर माइनस 20ab minus 20ab plus 16b को स्क्वायर, ठिक छ। ल अब यो दुवैबाट के कमन आउन सक्छ, 5a कमन आयो भने यहाँ के बाँकी रह्यो 5a minus 4b। अनि यहाँ के कमन लिने, अब यहाँ याद राख्नु होला, यहाँ माइनस ल्याउनु छ त्यसैले माइनस कमन लिन्छु, माइनस अनि यसबाट के कमन आउँछ, 4 कमन आउँछ, बी कमन आउँछ, ठिक छ। ल यो दुवैबाट मैले कमन लिएँ, ठिक छ। के गरेँ, दुवैबाट यो 4b common लिएँ, त 4b बाट कमन लिइहाल्यो भने अब यहाँ के बाँकी रहन्छ, 4a, यहाँ 5a बाँकी रहन्छ, 5a अनि माइनस 4b, के बाँकी रहन्छ, 4b। यो दुवै फेरि मिलिहाल्यो, फेरि मिल्छ नि, मिलिहाल्यो भने 4a minus 5b, 5a minus 4b अनि 5a minus 4b त्यसरी गर्न सक्छौँ। अनि 5a minus 4b के भयो, होल स्क्वायर भयो, यसरी हामी बनाउन सक्छौँ, ठिक छ। ल अब त नम्बरसम्म भइसक्यो, अब थ र द नम्बरको हेरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। यहाँ के दिएको छ, अब यस्तै गर्दै गयो भने तपाईँहरूले प्र्याक्टिस गर्न लाग्न सक्छ कि धेरै त्यो लामो भिडियो भइसक्यो, तर तपाईँहरू बुझ्नु होला, तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूको लागि यो सब एकदमै इजी बनिहाल्छ र बनाउन पनि राम्रो लाग्छ। सुरुमा पढाइ के हुन्छ, पढाइ अलिक लङ प्रोसेस हो, लेन्दी प्रोसेस हो, सुरुमा हामीलाई गाह्रो लाग्छ तर पछि पछि राम्रो लाग्न थाल्छ, ठिक छ। त्यसैले अलि टाइम दिनुहोला र अलि संयमको साथ बसेर पढ्नुहोला, ठिक छ। ल अब थ नम्बरमा दिएको छ, थ नम्बरमा के छ, 49 क्यूको square 70 QR plus 25 R square, ठिक छ। ल त्यसपछि द नम्बरमा के दिएको छ, 25 एक्सको स्क्वायर माइनस 2xy अनि plus y square by 25। के गर्ने हो यसमा पनि सेम प्रोसेस छ। हामीले सबभन्दा पहिला हामीले के गर्ने हो, यसमा हामीले सबभन्दा पहिला हामीले फर्स्ट इन्टु लास्ट गर्ने हो। फर्स्ट इन्टु लास्ट मतलब यसमा र यसमा मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरेर के आउँछ, त्यसपछि हामीले यस्तो दुईवटा अङ्क सङ्ख्या छ जसलाई गुणन गरेर के आउनु परोस् र बिचको जोडेर घटाएर आउनु परोस्, ठिक छ। ल यहाँ 49 इन्टु 25 गर्यो भने के हुन्छ, 9 5 45 5 हातमा 4 5 4 24 अनि 9 2 18, अनि त्यसपछि के हुन्छ, 4 2 8 9 5 8 4 12 2 हातमा 1 10 2 12 1225 1225 35 इन्टु 35 गऱ्यो भने सायद 1225 आइहाल्छ। 35 इन्टु 35 गऱ्यो भने के हुन्छ, 5 अनि 5 5 5 25 अनि यहाँ के जान्छ 2 5 3 15 अनि 17 अनि 5 3 5 अनि 1 जान्छ 3 3 अनि त्यसपछि 5 12 अनि 2 1। मतलब म यसलाई कसरी तोड्न सक्छु, 49 ए क्यूको स्क्वायर 49 क्यूको स्क्वायर माइनस 17 QR plus 25 आरको स्क्वायर दिएको छ भने अब यसलाई कसरी तोड्ने भनेर अब यसलाई हामीले त्यही फर्ममा के गर्न सक्छौँ, तोड्न सक्छौँ। 49 ए क्यूको स्क्वायर यहाँ माइनस 35 माइनस 35 यहाँ प्लस 35 अनि क्युआर प्लस 25 आरको स्क्वायर छ। ल त्यसरी हामी गर्न सक्छौँ। यो टर्ममा तोडिहाल्यो भने अब के हुन्छ, यहाँ 49 क्यूको स्क्वायर माइनस 35 QR फेरि माइनस 35 QR अनि त्यसपछि के आउँछ, 25 आरको स्क्वायर छ। त्यसपछि हाम्रो 25
त्यसपछि के आउँछ यसमा
हाम्रो 35 35 को स्क्वायर आइहाल्यो, ठिक छ। ल त अब यहाँ के गर्ने हो, 49 क्यूको स्क्वायर यस्तो दिएछ भने यसबाट हामी के कमन लिन सक्छौँ, 7। यसबाट के कमन लिन सक्छौँ हामी, 7 क्यू कमन लिन सक्छौँ भने यहाँ 7 क्यू माइनस 5 आर अनि त्यसपछि यो दुवैबाट के कमन लिन सक्छौँ, 5 कमन लिन सक्छौँ आर। त्यसपछि यहाँ के बाँकी रहन्छ, 7 क्यू माइनस फेरि 5 आर, ठिक छ। ल त्यसपछि अब दुवैबाट कमन लियो भने के हुन्छ, 7 Q minus 5 R यहाँ फेरि यो दुवैबाट फेरि बाँकी के रह्यो यहाँ 7 क्यू अनि यो 5r, ठिक छ। ल त्यसरी हामी गर्न सक्छौँ। त्यसपछि यो दुवै के छ सेम छ, त्यसलाई हामीले 5r को स्क्वायर हामी लेख्न सक्छौँ। अब यो नम्बरको क्वेसन तपाईँहरू आफै गर्नुहोला, आउँदैन भने यो र योभन्दा अगाडि एउटा दुईटा क्वेसन मैले भनेको थियो, त्यो क्वेसन यदि बन्दैन भने तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुनेछ र त्यसपछि म यसको पनि भिडियो बनाइ नै दिन्छु। तपाईँहरू आफै प्र्याक्टिस गर्नुहोला, आउँदैन भने मलाई कमेन्टमा तपाईँहरू जानकारी जनाउन सक्नुहुन्छ। यति भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु।